Hello everyone, good afternoon सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गोरा थारू। आज फेरि पनि मैले एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु है त। मैले एउटा प्रिभियस भिडियो आफ्नो युट्युब च्यानलमा मैले अपलोड गरेको थिएँ प्राइस एडजस्टमेन्टको बारेमा। त्यो भिडियोको कमेन्ट बक्समा धेरैजना इन्जिनियर साथीहरू मित्रहरूले कमेन्ट छोड्नु भएको रहेछ कि अहिले नेपाल राष्ट्र बैङ्कको जुन इन्डेक्स छ त्यो इन्डेक्स चाहिँ अपडेट भएर आएको छ। अपडेट भएर आइसकेपछि त्यसमा हामीलाई चाहिँ कन्स्ट्रक्सन लेबरको इन्डेक्स हेर्न अलिकता गाह्रो भयो है, त्यसको बारेमा भिडियो बनाइदिनुहोस् न भन्नुभएको रहेछ उहाँहरूले है। त्यही भएर उहाँहरूको रेस्पोन्समा मैले आज यो भिडियो बनाइदिरहेको छु है त। ल साथीहरू, आजको भिडियोतिर हामी अगाडि बढ्छौँ है त। र सबभन्दा फर्स्टमा तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो ल्यापटप अथवा पिसीमा भएको कुनै पनि एउटा गुगल क्रोम ब्राउजर खोल्नुहोस् है त। कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् न। मैले आफ्नो गुगल क्रोम ब्राउजर खोलेँ है। ब्राउजर खोलिसकेपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यसमा नेपाल राष्ट्र बैङ्क भनेर टाइप गर्दा पनि हुन्छ अथवा nrb.org.np type गर्दा पनि हुन्छ है त। सिम्पली नेपाल राष्ट्र बैङ्क टाइप गर्नुहोस्। जस्तै मैले यहाँ अलरेडी आफ्नो बुकमार्कमा एड गरेको छु नेपाल राष्ट्र बैङ्क, यसमा मैले क्लिक गरेँ। त्यसपछि यसको होम पेज यो पहिलोवाला अप्सनमा के गर्नुहोस् त, तपाईँ क्लिक गर्नुहोस् है त। यसरी नेपाल राष्ट्र बैङ्क, I hope यतिसम्म त सबैले आउँछ है त। कुनै पनि वेबसाइटको होम पेजसम्म पुग्न त सबैलाई आइहाल्छ नि है। ल यसमा पुगिसकेपछि हेर्नुहोस् त, यो हाम्रो नेपाल राष्ट्र बैङ्कको होम पेज यसरी देखिन्छ है। यसरी हामी आइसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ हामीले प्राइस यानि कि पिए बनाउँदाखेरि, प्राइस एडजस्टमेन्ट बनाउँदाखेरि हामीलाई नेपाल राष्ट्र बैङ्कको इन्डेक्स चाहिन्छ। त्यो इन्डेक्स हामीले के के, अब त्यसमा धेरै कुरा हुन्छ फेरि है। नेपाल राष्ट्र बैङ्कको दुनियाँ यानि कि दुनियाँभरिको हाम्रो इन्डेक्सहरू हुन्छ, त्यसमा हामीलाई चाहिने इन्डेक्स मात्रै हेर्ने हामीले है। हामी एज अ इन्जिनियर साथीहरू प्राइस एडजस्टमेन्ट बनाउँदाखेरि हामीले दुईवटा इन्डेक्स हेर्नुपर्छ। एउटा चाहिँ हामीले होलसेल प्राइस इन्डेक्स हेर्नुपर्छ, जसलाई हामी डब्लुपिआई भनेर भन्छौँ, सर्टकटमा डब्लुपिआई भनेर त्यो इन्डेक्समा लेखेको हुन्छ है त। होलसेल प्राइस इन्डेक्स हेर्छौँ। एउटा चाहिँ हामीले के गर्छौँ त, salary and wages rate index हेर्छौँ कि स्यालेरी एन्ड वेजेस भनेपछि दुईवटा हेर्छौँ क्याटेगोराइजेसन। यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। अब त्यो कहाँबाट हेर्ने भन्दाखेरि हेर्नुहोस् त, नेपाल राष्ट्र बैङ्कको यो होम पेज तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो स्क्रिनको हेर्नुहोस् त, सबभन्दा पहिलो रोमा, यो जुन पहिलो रो छ नि, सबभन्दा टप रो, यो टप रोमा सबभन्दा पहिलो हेर्नुहोस् त एबाउट भनेर लेखिएको छ है। मेरो माउसको कर्सरले मैले देखाइदिरहेको छु, हेर्नुहोस् त एबाउट भन्ने छ। त्यसपछि लज पोलिसिज एन्ड गाइडलाइन्स भन्ने छ, त्यसपछि रेगुलेसन्स एन्ड सुपरभिजन भन्ने छ। त्यसपछि यहाँ आएर हेर्नुहोस् त 1 2 3 फोर्थ नम्बरमा है, फोर्थ नम्बरमा आएमा पब्लिकेसन्स एन्ड स्ट्याटिक्स भन्ने छ। यसैमा जानुपर्छ है त। हामीले नेपाल राष्ट्र बैङ्कबाट हामीले इन्डेक्स हेर्नको लागि अथवा हामीले डाटाहरू कपी गर्नुको लागि हामी कहाँ जानुपर्छ भन्दाखेरि हेर्नुहोस् त, पब्लिकेसन्स एन्ड स्ट्याटिस्टिक्समा जानुपर्छ है त। स्ट्याटिस्टिक्समा जानुपर्छ, बुझ्नुभयो कि भएन? यसको एरोमा क्लिक गर्दा पनि हुन्छ अथवा जनरली यसमा यसरी कर्सरमा आफ्नो माउसको कर्सर यसरी गएर सिधै यसरी तल आउँदा पनि हुन्छ। अब हेर्नुहोस्, यता आइसकेपछि तपाईँ लेफ्ट साइडमा आउनुहोस्, यता पब्लिकेसनतिर आउनुहोस् है त। यो पब्लिकेसन हेर्नुहोस् त, यतातिर पब्लिकेसन लेखेको छ, यतातिर स्ट्याटिस्टिक्स लेखेको छ है त। अनि तपाईँ के थियो अनि कुन साइडमा आउनु पऱ्यो भन्दाखेरि यो पब्लिकेसनको साइडमा आउनु पऱ्यो। ओके, ल यो पब्लिकेसनको साइडमा आइसकेपछि तपाईँ कहाँ जानु पऱ्यो भन्दाखेरि हेर्नुहोस् त, सर र यसरी तल जानु पऱ्यो। केमा जानु पऱ्यो? Current macro economic and financial situation भन्छ। यो वाला अप्सनमा हामी यो वाला ट्याबमा जानुपर्छ है त। Current macro economic and financial situation यहाँसम्म सबैलाई आउँछ, I hope सबैजनालाई आउँछ मजाले है। Current macro economic and financial situation यसमा जानु पऱ्यो हामी है। यसमा मैले क्लिक गरेँ। कुनै नयाँ साथी हुनुहुन्छ भने ध्यान दिएर हेर्नु होला। ल यसरी हामी अब यसमा आइसक्यौँ है त। अब यसमा आइसकेपछि हेर्नुहोस् त, यस्तो प्रिफेस खुल्छ हाम्रो है, यस्तो प्रिफेस खुल्छ, तपाईँले हेर्न सक्नुहुन्छ, मेरो स्क्रिनमा मजाले देखिरहेको छ है। अब यसमा अहिलेको फिस्कल इयर कति हो भन्दाखेरि अहिलेको आर्थिक वर्ष हाम्रो कति चलिरहेछ अरे, 81 र 82 चलिरहेछ। भनेपछि हामीले 80 र 81 को हेर्न चाहनुहुन्छ भने जतिको डाटा तपाईँलाई आवश्यक पर्छ है, जतिको डाटा तपाईँलाई रिक्वायर्ड हुन्छ त्यतिको डाटा तपाईँले इन्डेक्स तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। सबै फिस्कल इयर तपाईँले यहाँ राखिदिएको हुन्छ है त। हेर्नुहोस् त, मजाले क्याटेगोराइज अथवा कलेक्सन गरेर राखेको छ। हामीलाई अहिलेको फिस्कल इयर भनेको 81 र 82 को हामीले प्राइस इन्डेक्स हेर्नु छ भने 81 र 82 हेर्नुहोस् त, यहाँ 24 एन्ड 25 मा जानु पर्यो है त, यसमा जानु पर्यो। बुझ्नुभयो कि भएन? ल यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, यसमा हामीले क्लिक गरिसकेपछि हेर्नुहोस् यस्तो प्रिफेस खुल्छ फेरि है। हामीले 81 र 82 हामीले जुन फिस्कल इयर हुन्छ त्यसमा हामीले क्लिक गरिसकेपछि हाम्रो अर्को प्रिफेस खुल्छ हाम्रो ल्यापटप अथवा ल्यापटपको स्क्रिनमा। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ है। अब यहाँमध्ये हामीले कुन डाटा हेर्ने त? अब मैले यदि तपाईँहरूलाई राम्रोसँग यसको बारेमा पिए बनाउँदाखेरि हैन डाटाहरू कसरी लिने हैन त्यसको बारेमा डिटेल रूपमा थाहा पाउनु छ भने तपाईँले मेरो प्राइस इन्डेक्सको दुईटा मैले भिडियो अपलोड गरिसकेको छु। त्यसको अनि कि त्यसमा गयो भने कि मेरो युट्युब च्यानलमा गएर मजाले हेर्नुहोला है। त्यसमा डाउट लागेको कुरा मलाई कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, मजाले हेर्नुहोस् हैन। मैले त्यसमा मजाले भनेको छु है त, सबै कुरा भनेको छु, क्यालकुलेसन कसरी गर्ने, कसरी कपी गर्ने डाटाहरू है। ओके, ल आज त मैले यो नयाँ केही अपडेट भएको छ, त्यही अपडेट हैन भएर चाहिँ हैन केही साथीहरूलाई चाहिँ अप्ठ्यारो भयो डाटा हेर्नलाई, त्यो डाटा चाहिँ कसरी हेर्ने भनेर मात्रै मैले सिकाइदिरहेको छु है त। यो एउटा इन्फर्मेटिभ भिडियो मात्रै हो है त। ल अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तै हामीले प्राइस एडजस्टमेन्ट बनाउँदाखेरि के गर्छौँ, जस्तै मानौ फर इक्जाम्पल अब अहिले हामी बनाउँदैछौँ, हामीले पिए अहिले बनाउँदैछौँ भने हामीले पिए अहिले बनाइरहेछौँ अथवा हामीले जुन बिल हुन्छ हाम्रो त्यो बिल हामीले अहिले पेस गर्ने हो भने अहिले पेस गर्दाखेरि हामीले पिए त अहिले नै बनाउँछौँ हैन, अहिले करेन्टली हामीले अहिले बनाउनु पर्यो पिए। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि डाटा चाहिँ ठ्याक्कै एक महिना अगाडिको हेर्छौँ कि, बुझ्नुभयो कि भएन? जहिले पनि प्राइस एडजस्टमेन्ट बनाउँदाखेरि जति बेला हामी बिल पेस गर्छौँ अथवा बिल प्रिपेयर गर्छौँ, त्यो बिल प्रिपेयर अथवा मेजरमेन्ट हामीले बिल बनाउनुभन्दा अगाडि त हामीले के गर्छौँ भन्दाखेरि साइटमा गएर जुन एउटा जोइन्ट मेजरमेन्ट हुन्छ नि हैन, जो काम गरेको हामीले जति पनि काम गरेको हुन्छ साइटमा त्यो कामको चाहिँ जोइन्ट मेजरमेन्ट हुन्छ हैन। सरकारी विभागबाट इन्जिनियरहरू आउँछ हैन र कन्ट्र्याक्टरको इन्जिनियर साइट इन्जिनियरहरू जान्छ र म ती सबैजना मिलेर हैन के गर्छ त एउटा जोइन्ट मेजरमेन्ट गर्छ। हो त्यो जोइन्ट मेजरमेन्टको डेट तपाईँले त्यो लिँदा पनि हुन्छ अथवा तपाईँले बिल बनाउँदाको डेट लिँदा पनि हुन्छ अथवा तपाईँले कुन दिन तपाईँले बिल सबमिसन गर्नुहुन्छ त्यो कि त्यो डेट लिँदा पनि हुन्छ, जुन डेटले केही फरक पर्दैन है त। तपाईँले मेजरमेन्ट डेटलाई बेस डेट मान्नुभयो भने मेजरमेन्ट जुन जुन टाइममा गर्नुभयो, जुन डेटमा गर्नुभयो त्यसको ठ्याक्कै एक महिना अगाडिको तपाईँले के गर्नुपर्छ त पिए हेर्नुपर्छ, प्राइस इन्डेक्स हेर्नुपर्छ है पिए बनाउँदाखेरि। त्यति चाहिँ ध्यानमा राख्नु पर्यो। ओके, ल अर्को कुरा अब अहिले त त्यो पिए बनाउँदाखेरि मैले प्रिभियस भिडियोमा सिकाएको छु द डाटाहरू हेर्न। अब अहिले हामी के गर्छौँ भन्दाखेरि जनरली अपडेट भएको डाटा मात्रै अनि कि सिक्न आएको छौँ, त्यही भएर हैन मैले के गर्छु भन्दाखेरि अहिले हाम्रो फागुन चलिरहेछ हैन, भनेपछि हेरिदिउँ न फागुनको, हेर्नुहोस् त मिड मार्चको हामी डाटा हेरिदिउँ है। ल अहिले अब मैले जनरली चाहिँ अपडेट भएको डाटा कसरी हेर्ने मात्रै सिकाइदिरहेको छु है त। यदि तपाईँले यसको बारेमा डिटेल जान्नु छ भने मेरो युट्युब च्यानलमा गएर प्राइस एडजस्टमेन्टको दुईवटा भिडियो छ हैन, please just go and watch my videos. Okay, if you have some queries then please get some in अनि कि केही कमेन्टहरू छोड्नु होला, इनबक्स गर्नु होला मलाई, I will definitely response है त। ल मैले मेरो साथीहरूले जुन कमेन्टमा जुन क्वेसन सोध्नु भएको रहेछ त्यो क्वेसनको मैले आन्सर चाहिँ यो भिडियोको थ्रुबाट मैले दिइरहेको छु है। ल अब अहिले चाहिँ हाम्रो फागुन महिना हो हैन, भनेपछि फागुन महिना भनेपछि हामीले मिड मार्चको डाटा, ल मैले यसमा क्लिक गरेँ, मिड मार्चको यही महिनाको मिडको हेरिदिउँ न, किनभने यो महिना पुरै सकेको त छैन, त्यही भएर आधी महिनाको डाटा चाहिँ मैले मिड मार्च भनेर अथवा फागुनको आधी डाटा चाहिँ हामी हेर्न सकिन्छ। अब हेर्नुहोस्, त्यसमा क्लिक गरिसकेपछि फेरि हाम्रो स्क्रिनमा यस्तो प्रिफेस देखिन्छ। यसको पहिलो नम्बरको जुन हुन्छ नि, पहिलो नम्बरको जुन ट्याब हुन्छ अथवा अप्सन हुन्छ त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि एउटा फाइल आफै डाउनलोड हुन्छ है त। यसलाई मैले सेभ गरेँ, हेर्नुहोस् त मेरो यहाँ डाउनलोड भइसक्यो है त। मैले यसलाई यानि कि डाउनलोड भइसकेपछि त्यो फाइललाई खोल्नु पऱ्यो तपाईँले है। ल हेर्नुहोस् त त्यो फाइल खोलिसकेपछि हाम्रो यस्तो देखिन्छ। हेर्नुहोस् त, नेपाल राष्ट्र bank economic research development sorry department Baluwatar Kathmandu, current macro and economic financial situation हेर्नुहोस् त, based on 8 month data ending mid March 2024 and 25 भनेको छ है त। अब सबभन्दा सजिलो भनेको यो जुन सबभन्दा तलको जुन रो छ नि यो हेर्नुहोस् त, यहाँ तल हेर्नुहोस् है, यहाँ तल कन्टेन्ट एसएमआइएस यहाँ धेरै ट्याबहरू दिएको छ। अब यो ट्याबमा तपाईँले खोज्न जानु भएन कि है, यसमा त कति धेरै कुराहरू लेखेको होला। यहाँ कन्टेन्टमा हेर्नुहोस् त, यो नम्बर 1 कन्टेन्ट चाहिँ यसमै दिइरहेको छ। यहीँबाट हामीले सबभन्दा सजिलो यहीँबाट क्लिक गरेर विदिन सेकेन्डमा हामीलाई के चाहिएको त्यो हेर्न सकिन्छ है त। अब मैले एउटा ध्यान दिएर तपाईँ ध्यान दिएर सुन्नुभएको छ कि छैन है, मैले के भनेको थिएँ भन्दाखेरि हामीले प्राइस एडजस्टमेन्ट बनाउनुको लागि दुईवटा डाटा हामीलाई चाहिन्छ। नेपाल राष्ट्र बैङ्कको हामीले दुईवटा इन्डेक्स हामीलाई एकदमै इम्पोर्टेन्ट पर्छ, एउटा चाहिँ होलसेल प्राइस इन्डेक्स र एउटा चाहिँ हाम्रो salary and wages rate index हामीलाई चाहिन्छ है। मैले त्यो भनेको थिएँ कि थिएन? भनेपछि हेर्नुहोस्, तपाईँले कन्टेन्टमा हेर्नुहोस् है, कन्टेन्टमा हामीले सबभन्दा पहिले हामीले हेर्ने भनेको होलसेल प्राइस इन्डेक्स हेर्ने हो। हेर्नुहोस् त, माथिबाट यसरी हेर्दै जानुहोस् है। 1 नम्बरमा के लेखेको छ, 2 नम्बरमा के लेखेको छ, यसरी पढ्दै जाने। ए यहाँ सिधै यहाँ खोज्न जाने होइन, यो ट्याबहरूमा यहाँ माथि हेर्ने कन्टेन्टमा के के राखेको छ त हेर्नुहोस् त है। चाहिने कि यसरी सिरियल वाइज हेर्दै जाने। हामीले के खोज्ने हो त? होलसेल प्राइस इन्डेक्स खोज्ने हो। बुझ्नुभयो कि भएन? होलसेल प्राइस इन्डेक्स खोज्नुहोस् भनेपछि कति नम्बरमा छ अरे यो? 7 नम्बरमा छ। भनेपछि सिधै यहीँ क्लिक गर्दा पनि डाइरेक्ट तपाईँ त्यो पेजमा जानुहुन्छ क्या, त्यो इन्डेक्स आफै खुल्छ। भनेपछि यहीँ हेर्नुहोस्, तपाईँ कहीँ जानु परेन है। यहाँ माथिबाट कन्टेन्टमा पढ्दै आउने, हामीले चाहिएको कुन हो रे? होलसेल प्राइस इन्डेक्स हो। भनेपछि यो होलसेल प्राइस इन्डेक्समा यसरी क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त, यो आफै पेज खुल्छ। खुल्यो कि खुलेन? हेर्नुहोस् त, खुल्यो कि खुलेन यहाँ? अब हेर्नुहोस्, हामीलाई होलसेल प्राइस इन्डेक्समा यही चाहिएको थियो है, हामीले यही खोजिरहेको थियौँ होइन। भनेपछि हेर्नुहोस् त, सिधै मैले विदिन 1 क्लिकमा मैले त्यही इन्डेक्सको प्रिफिक्स मेरो स्क्रिनमा हेर्नुहोस् त आइसकेको छ। भनेपछि यहाँबाट हामीलाई चाहिने दुईवटा चिज चाहिन्छ। एउटा चाहिँ हेर्नुहोस् त, माथिबाट पढ्दै आउनु पऱ्यो है। फेरि यहाँ यो नम्बर 1मा नन मेटालिक मिनरल प्रोडक्ट छ, बेसिक मेटल्स छ, इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक प्रोडक्ट छ, त्यसपछि मेसिनरी एन्ड इक्विपमेन्ट छ। भनेपछि यो हेर्नुहोस्, एउटा हामीलाई चाहिने भनेको मेसिनरी एन्ड इक्विपमेन्टको भ्यालु चाहिन्छ है। अब यहाँ तपाईँले मेसिनरी र इक्विपमेन्ट पाइसकेपछि अब यहाँबाट कुन इन्डेक्स लिनु पऱ्यो भनेर तपाईँले डाउट होला है। यो मेसिनरी र इक्विपमेन्टको अब डाटा हेर्नुहोस् त, यहाँबाट कुनवाला डाटा लिने भन्दाखेरि योवाला फेब्रुअरी र मार्चको यो जुन हेर्नुहोस् त 2024 र 25को जुन अहिले प्रेजेन्ट करेन्ट भनिरहेछ नि, यसमध्ये पनि यो लास्टवाला कलमको यो फेब्रुअरी र मार्चको है। किनभने हामीले अहिले के को हेर्दैछौँ भन्दाखेरि फागुनको होइन, फागुनको भनेपछि के को हेर्दैछौँ त? फेब्रुअरी र मार्चको डाटा हेर्दैछौँ। भनेपछि हेर्नुहोस् त, मेसिनरी र इक्विपमेन्टको कुन डाटा हेर्नु पऱ्यो भन्दाखेरि योवाला डाटा के, बुझ्नुभयो नि? मैले येल्लो गरिदिएँ है। हेर्नुहोस्, योवाला डाटा हामीले हेर्ने हो, बुझ्नुभयो कि भएन? अर्को चाहिन्छ। अब यो भनेको त हाम्रो इको भ्यालु भइसक्यो, मेसिनरी र इक्विपमेन्ट ई। अब चाहियो हामीलाई एमको भ्यालु। भनेपछि यसरी तल आउँदै गर्नुहोस् तपाईँ होइन। यहाँबाट हेर्नुहोस् त, 3 नम्बरमा कन्स्ट्रक्सन मटेरियल भन्ने छ। भनेपछि यो एमको भ्यालु हो। यो माथि मेसिनरी र इक्विपमेन्ट भनेको इको भ्यालु हो अथवा इको इन्डेक्स हो यो। त्यसपछि यहाँ कन्स्ट्रक्सन मटेरियल है, हेर्नुहोस् त, यसको पनि यहीवाला कलमको यहीवाला भ्यालु हामीले के गर्नुपर्छ त? लिएर जानुपर्छ। यो हेर्नुहोस् त, 137.33 छ नि, 137.33 हो यो भ्यालु। भनेपछि हेर्नुहोस् माथि हेर्नुहोस् त, नेसनल होलसेल प्राइस इन्डेक्स भन्छ डब्लुपिआई। यो नेसनल होलसेल प्राइस इन्डेक्स भनेको डब्लुपिआईबाट हामीले दुईवटा भ्यालु जहिले पनि पाउँछौँ। होलसेल प्राइस इन्डेक्सबाट दुईवटा भ्यालु जहिले पनि, एउटा चाहिँ मेसिनरी एन्ड इक्विपमेन्टको भ्यालु, एउटा चाहिँ कन्स्ट्रक्सन मटेरियलको। अब एउटा अझै रह्यो हाम्रो जुन चाहिँ कन्स्ट्रक्सन लेबर, जुन हाम्रो साथीहरूलाई धेरैजनालाई चाहिँ खोज्न गाह्रो भएको रहेछ है। ल, अहिले अपडेट भएर के चेन्जेसहरू भएको रहेछ मैले पनि हेरेँ है। त्यो कसरी कहाँबाट पाउने भन्दाखेरि फेरि कन्टेन्टमा जानु पऱ्यो। यो त तपाईँले थाहा पाउनुभयो, यो त तपाईँले थाहा पाइसक्नुभयो है त। ल, फेरि कन्टेन्टमा जाउँ हामी। कन्टेन्टमा अब के खोज्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ स्यालेरी यानि कि national salary and wage index छ कि छैन यहाँ खोज्नु पऱ्यो कि है। भनेपछि स्यालेरी एन्ड वेज इन्डेक्स त छ त यहाँ दिएको, हेर्नुहोस् त नम्बर 9मा दिइरहेछ त यहाँ है, national salary and wage index यही नै चाहिएको हामीलाई। भनेपछि अनि अर्को 10 नम्बरमा salary and wage index by NSIC भन्छ, salary and wage index by NSCO भन्छ, salary and wage rate index by province भन्छ। यो हेर्नुहोस् त 3-4वटा दिएको छ, 4-5वटै दिएको छ। तर हामीले यो अरू यानि कि अरू हेर्नु भयो यानि कि भएन होइन, अरू हेर्नु भएन, हेर्दा पनि केही फरक परेन है। Salary and wage rate index by province यो भनेको हाम्रो प्रत्येक प्रदेश अनुसार होइन, प्रदेश अनुसार छुट्टा छुट्टै, जस्तै 7वटा प्रदेश छ भने 7वटा प्रदेशको छुट्टा छुट्टै के दिएको छ भन्दाखेरि salary and wage rate index दिइरहेको छ। त्यो यानि कि त्यो गर्दा पनि हुन्छ इन्डिभिजुअली। त्यो हामीलाई जस्तै हामीले बागमती प्रोभिन्समा हामीले यानि कि बसेर हाम्रो काम भइरहेछ भने बागमती प्रोभिन्सको salary and wage rate index लिँदा पनि केही फरक पर्दैन है त, बुझ्नुभयो कि भएन? तर नर्मली चाहिँ हामी केमा हेर्छौँ भन्दाखेरि यो होलसेल प्राइस इन्डेक्स, सरी, हामी कहाँ जान्छौँ भन्दाखेरि स्यालेरी एन्ड वेज रेट इन्डेक्समा जान्छौँ है। त्यही भएर यो ट्याबहरूमा तलमा खोज्न जाने होइन है, यो कन्टेन्टबाटै तपाईँले के गर्नु पऱ्यो त? खोज्नु पऱ्यो। अब हामीले 1 नम्बरमा त होलसेल प्राइस इन्डेक्स हामीले हेरिसक्यौँ। अब दोस्रोमा हामीले के हेर्ने हो त? National salary and wage index हेर्नु पऱ्यो। भनेपछि 9 नम्बरमा छ भने यसमा लगेर यसरी क्लिक गरिदिनुहोस्। भनेपछि हेर्नुहोस् त, salary and wage index by province भनेपछि यो त प्रोभिन्सवाला, यो त हाम्रो प्रदेश अनुसारको छुट्टा छुट्टै प्रदेश अनुसारको रहेछ। भनेपछि कति नम्बरमा रहेछ हेर्नु पऱ्यो हामीले चाहिँ यहाँ है। अब यहाँ चाहिँ कन्टेन्टमा चाहिँ तलमाथि गरिदिएको रहेछ है, यो तलमाथि गरेको रहेछ, केही फरक परेन। हामी खोज्दै जाउँ, हामीले कुन खोज्ने हो भन्दाखेरि चाहिँ हैन salary and wage rate index मात्रै खोज्ने हो है त। बुझ्नुभयो कि भएन? हेर्नुहोस्, हेर्नुहोस् त, एसडब्लुआई यहाँ तलको मेरो रोमा ट्याब देखाइरहेको छ नि, एसडब्लुआई Y-O-Y, यो वाला जुन यानि कि यो वाला जुन ट्याब छ नि, यो ट्याबबाट तपाईँले गएर हेर्नु पर्यो क्या है। यो ट्याबबाट तपाईँले गएर हेर्नु पर्यो। बुझ्नुभयो कि भएन है? यो ट्याबबाट गएर हेर्नु पर्यो है। के भन्छ भन्दाखेरि salary and wage rate index मात्रै हो नि त यो। हेर्नुहोस् त, यो एसडब्लुआई भनेको salary and wage index post NSCO, एनएससिओले दिएको salary and wage rate index। त्यसपछि यो भनेको एनएसआइसीले दिएको, अनि यो भनेको प्रदेश अनुसारको भइहाल्यो हैन। यो भनेको त हाम्रो डब्लुपिआई भयो कि होलसेल प्राइस इन्डेक्स भइहाल्यो, यो वाइओवाईको है, हामीले यहाँबाट हेर्ने हो। त्यस्तै लाइकवाइज सिमिलर भनेको हामीले स्यालेरी जुन हाम्रो यो कन्टेन्टमा दिएको थियो नि हैन, कन्टेन्टमा दिएको छ नि, कन्टेन्टमा, यो कन्टेन्टमा हेर्नुहोस् त national salary and wage index, यो मात्रै खोज्नुपर्छ है। यो एनएसआइसीवाला पनि हेर्नु भएन, एनएससिओबाट पनि हेर्नु भएन, यो प्रोभिन्सवाला यो हेर्दा पनि तर खास केही फरक पर्दैन। जस्तै प्रोभिन्सवाला हेर्दा पनि केही फरक पर्दैन, तर हामीले जनरली हेर्ने भनेको national salary and wage index हैन। यो जुन वाई यानि कि Y-O-Y वाला जुन छ नि, हो यस्तैवाला हामीले खोज्नुपर्छ ल है। ल यस्तैवाला खोज्नुको लागि अब यहाँ चाहिँ टेबलिङ चाहिँ अलिकति तलमाथि गरिदिएको छ है, नत्र ठ्याक्कै खुल्नुपर्ने हो है। भनेपछि प्रोभिन्समा हामीले टेबल नम्बर 12 मा यसरी क्लिक गऱ्यो भने ठ्याक्कै आउँछौँ हेर्नुहोस् त है। किनभने यो टेबल नम्बर जुन 12 छ नि, यहाँ चाहिँ खास प्रोभिन्सको हुनुपर्ने, तर प्रोभिन्सको वाला इन्डेक्स यसमा राखिदिएको छ, यसको इन्डेक्स उसमा राखिदिएको छ, केही फरक परेन। तर हामीले हेर्ने कुन हो, national salary and wage index। मैले अघि कन्टेन्टमा त्यही भनिरहेको थिएँ नि, national salary and wage index यही हेर्नुपर्छ क्या है। यो वाला हेर्दा पनि केही फरक परेन। अब यो वाला हेर्दाखेरि हेर्नुहोस् त, यहाँ तपाईँको खालि महिना मात्रै लेखिदिरहेको छ है, महिना मात्रै लेखिदिरहेको छ, अरू त्यस्तो केही पनि लेखेको छैन। यहाँ कन्स्ट्रक्सन लेबर, पहिला चाहिँ हाम्रो कन्स्ट्रक्सन लेबर लेखेरै आउँथ्यो है, अहिले चाहिँ लेखेको छैन। भनेपछि केही फरक पर्दैन। जस्तै अहिलेको हामीले मिड फागुनको हेरिरहेछौँ भने, मिड फागुन भनेपछि कुन भयो त? मिड के हो त? मिड फेब्रुअरी हो कि होइन? मिड फेब्रुअरी भनेको त मिड जनवरी पनि आउँछ नि त। जस्तै फर इक्जाम्पल यो महिनाको हामी यो महिनाको इन्डेक्स हेर्दैछौँ भने यो महिना त पुरै सकिएको छैन नि त। भनेपछि यो महिनाको तपाईँले हैन यो महिनाको आधा 15 गतेभन्दा उतातिर हैन, 15 गतेभन्दा भनेको फागुन महिनाको 15 गतेसम्म र जनवरीको 15 गतेभन्दा माथिको हैन डाटा हामीले हेर्नु पर्यो। भनेपछि मिड जनवरी भन्छ क्या। भनेपछि हेर्नुहोस् त, यहाँबाट यो जुन जनवरी लेखेको छ नि, हो यो जनवरीको डाटा हेर्नुपर्छ क्या हामीले। हेर्नुहोस् यो वाला अहिले 2024 र 25 को जुन प्रेजेन्ट लेखेको छ नि यो इन्डेक्स, यो 102.79, 102.79, यो वाला डाटा तपाईँले लिनुपर्छ कन्स्ट्रक्सन लेबरको लागि। बुझ्नुभयो कि भएन? यो वाला डाटा है त, म यसलाई येलो गरिदिएँ। हेर्नुहोस् त, यो कन्स्ट्रक्सन लेबरको डाटा यसरी हेर्नु पर्यो है हामीले। तपाईँले खै बुझ्नुभयो कि भएन है, मैले बुझाउन कोसिस चाहिँ गरेको। जस्तै फर इक्जाम्पल मानौ यो महिनाको डाटा हेर्नु पर्यो भने यो महिना त पुरै कम्प्लिट भएकै छैन नि त, यो महिना फागुन महिना त सकिएकै छैन हो कि होइन? हेर्नुहोस् त, फागुन महिना त सकिएकै छैन नि होइन, फागुन महिना सकिएको छैन भनेपछि, फागुन महिना सकिएको छैन भनेपछि हामीले कसको हेर्नु पर्यो भनेपछि आधा चाहिँ जनवरीको डाटा हेर्नु पर्यो नि त। आधा जनवरीको डाटा आउँछ, आधा फेब्रुअरीको डाटा आउँछ। भनेपछि यहाँ चाहिँ फेब्रुअरी राखेको छैन भनेपछि ओभियसली पनि हामीले जनवरीकै हेर्नु पर्यो कि, यसरी बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। भनेपछि जनवरीको यहाँ आएर हेर्ने 2024 र 25 को 102.79 भनेर यो चाहिँ कन्स्ट्रक्सन लेबरको डाटा हो। यही लगेर तपाईँले कपी गरेर लानु पर्यो र यही डाटा लगेर राख्नु पर्यो। अब है यहाँ हेर्नुहोस् त 102.79 छ होइन। अब अरूमा पनि हेरौँ न है, जस्तै स्यालेरी एन्ड वेज इन्डेक्स होइन, तपाईँको एनएससिओले दिएको कति छ त हेर्नुहोस् त। यसमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, यसमा खोज्नु पर्यो यसमा छ कि छैन। यसमा हेर्नुहोस् त म्यानेजरको दिएको छ, प्रोफेसनल्सको दिएको छ है, प्रोफेसनल्सको दिएको छ, अरू कसैको दिएको छ कि छैन यसमा होइन। सर्भिस एन्ड सेल वर्कर्स, यसमा हेर्नुहोस् त कन्स्ट्रक्सनको दिएको छैन है यसमा चाहिँ। त्यसपछि हामी अर्कोमा जान्छौँ, एनएसआइसीमा जान्छौँ। हेर्नुहोस् त यानि कि एनएसआइसीमा चाहिँ हेर्नुहोस् त कन्स्ट्रक्सन भनेर 3 नम्बरमा राखेको छ, यसमा दिएको छ भनेपछि यो वाला डाटा हेर्नु पऱ्यो। हेर्नुहोस् त यो वाला, यो डिसेम्बर र जनवरीको वाला है कन्स्ट्रक्सनको यसरी यो 102.7 भनेपछि 102, 102 लगभग ठिक नै छ, खालि पोइन्ट पछिको भ्यालु मात्रै अलिकति तलमाथि छ, केही फरक पर्दैन है त। यहाँ चाहिँ हेर्नुहोस् त एनएसआइसीले दिएको 102.17 छ है। त्यसपछि हामी प्रोभिन्स अनुसार हेरौँ त, SWI salary and wage rate index of प्रोभिन्सको हेरौँ त होइन, प्रत्येक प्रोभिन्सको जस्तै अहिले हामी मानव बागमती काठमाडौँको हेरिदिउँ न, बागमती प्रोभिन्सको हेरिदिउँ। बागमती प्रोभिन्सको कति छ भन्दाखेरि हेर्नुहोस् त अहिलेको यानि कि डिसेम्बर यानि कि मिड जनवरीको हेर्नुहोस् त प्रेजेन्ट जनवरीको डाटा कति छ, 102.14 छ भनेपछि लगभग लगभग सिमिलर डाटा नै छ भनेपछि है। यसरी प्रोभिन्सको डाटा लगेर पनि क्यालकुलेट गर्दा केही फरक परेन, तर ध्यानमा के राख्नु पर्यो भन्दाखेरि जुन सबभन्दा बढी छ नि त्यसलाई लगेर राख्नु पर्यो। जस्तै यो 102.14 छ, त्यसपछि एनएसआइसीले दिएको कति छ त 102.17 छ, अलि बढी छ। त्यसपछि एसडब्लुआई why dash यानि कि सकेसम्म योवाला हेर्नु पर्यो है, योवाला ट्याबलाई हेर्नु पर्यो, बुझ्नुभयो कि भएन है। कुनवाला डाटाहरूलाई हेर्नु पर्यो भन्दाखेरि कन्स्ट्रक्सन लेबरको लागि स्यालेरी यानि कि SWI Y-O-Y योवाला ट्याबमा गएर के गर्ने भन्दाखेरि हेर्नुहोस् त जुन मन्थको चाहिने हो त्यो मन्थको यसरी लगेर योवाला प्रेजेन्ट 2024 र 25 को योवाला इन्डेक्सवाला लाइनमा चाहिँ लगेर हेर्ने भनेपछि यो सबभन्दा बढी छ नि 102.79 भनेपछि यही डाटा, त्यही भएर हामीले यही डाटा लिनुपर्छ कि यसमा सबभन्दा बढी हुन्छ, बुझ्नुभयो कि भएन। एभरेजमा भए पनि यसमा चाहिँ बढी नै अलिकता राखेको हुन्छ अरूभन्दा, त्यही भएर हामीले कन्स्ट्रक्सन लेबरको डाटा हेर्दाखेरि चाहिँ जहिले पनि कहाँबाट हेर्ने भन्दाखेरि अहिलेको नयाँ अपडेटमा चाहिँ यो SWI Y-O-Yमा भनेको मतलब स्यालेरी वेजेस इन्डेक्स भनेर भन्छ। भनेपछि तपाईँले म कन्टेन्टमा भनिदिन्छु है, कन्टेन्टमा हामीले यो कन्टेन्टमा के लेखेर आउँछ भनेपछि हेर्नुहोस् त यहाँ हेर्नुहोस् है, तपाईँको के लेखेर आएको छ भन्दाखेरि 9 नम्बरमा हेर्नुहोस् त, 9 नम्बरमा स्यालेरी, नेसनल स्यालेरी है, national salary and wage index हो, यो national salary and wage index Y-O-Y वाला हामीले के गर्नुपर्छ त हेर्नुपर्छ। यहाँ चाहिँ होइन, अब यो 9 अनि कि 9 नम्बरमा जुन यो कि national salary and wage index भनेको छ यो चाहिँ 12 नम्बरमा राखिदिएको छ, 12 नम्बरको यसमा राखिदिएको छ कि त्यही मात्रै अलिकति फरक परेको, नत्र यसमै क्लिक गर्दा हामी सिधै त्यो पेजमा जान्छौँ कि। अब यसको सर्ट यानि कि यसको डाटा यसमा राखेको छ, त्यही भएर यसमा 12 नम्बरमा यसरी क्लिक गर्नु पऱ्यो र सिधै यहाँ हामी यसरी पुग्छौँ है त, बुझ्नुभयो कि भएन। हो यसरी चाहिँ कन्स्ट्रक्सन लेबरको जनवरीको डाटा हामीले यसरी लिएर जान्छौँ, किनभने यो फेब्रुअरी त पुरै कम्प्लिट भएको छैन नि त, त्यही भएर यो जनवरीकै डाटा लिनुभयो भने यसमा फेब्रुअरी मिड यानि कि आधा महिना फेब्रुअरीको पनि आइसक्यो भ्यालु कन्स्ट्रक्सन लेबरको। अब लेबरको खासै चेन्जेस हुँदैन कि है, खासै फ्लक्चुएसन हुँदैन है, अब जुन फ्लक्चुएसन हुन्छ त्यो यही नै हुन्छ। र यो तपाईँको नेपाल राष्ट्र बैङ्कले यो डाटाहरू भनेको 3-3 महिनामा अपडेट गर्छ कि है, 3-3 महिनामा अपडेट चाहिँ गरिरहेको हुन्छ, बुझ्नुभयो कि भएन है। अब त I hope तपाईँ सबैजनाले बुझ्नुभयो होला है। हामीले कहाँबाट हेर्ने भन्दाखेरि यो कन्टेन्टबाट हेर्ने, कन्टेन्टबाट सबभन्दा हेर्नुहोस् त 8 नम्बरमा अथवा 7 नम्बरमा हेर्नुहोस्, होलसेल प्राइस इन्डेक्स 1 नम्बरमा सुरुमा हेर्ने हो भनेपछि सिधै यसमा क्लिक गर्ने, हेर्नुहोस् यहाँबाट हाम्रो मेसिनरी एन्ड इक्विपमेन्टको यहाँबाट भ्यालु आउँछ, अर्को कन्स्ट्रक्सन मटेरियलको आउँछ। फेरि हामी केमा जाने, कन्टेन्टमै जाने र के चाहियो भन्दाखेरि स्यालेरी एन्ड वेज इन्डेक्स भन्छ, स्यालेरी यानि कि national salary and wage index चाहियो होइन। अब यसको टेबल चाहिँ यसमा राखिदिएको छ कि, त्यही भएर यसमा सिधै क्लिक गर्ने यसरी खुल्छ र यही यानि कि भ्यालु लगेर अथवा यही टेबल पुरै कपी गरेर लग्दा पनि हुन्छ है, किनभने यही नै हो नेसनल स्यालेरी एन्ड वेज इन्डेक्सको टेबल भनेर है, यो लग्दा केही फरक परेन है त। ल I hope तपाईँ सबैजनाले अब तपाईँहरूको डाउट क्लियर भइसकेको होला। अझै पनि केही डाउट छ भने मलाई कमेन्ट अथवा इनबक्स गर्नु होला, कमेन्टमा कमेन्ट छोड्नु होला। I will definitely make the video on that topic है। ल आजले यति भन्दै म आजको भिडियो यहीँ एन्ड अप गर्छु। हस्, thank you, bye bye, take care.